शरीरमा पनि के पनि कपडा थिएन, एउटा चड्डी बाहेक होइन। तर त्यस्तो जसरी त्यसरी मेरो दाइलाई चिया चिया पारेर यहाँनिरसम्म लिएर घरमा हत्या त गर्यो गर्यो होइन, जसरी अझै पनि त्यो डिया बाछाको रूपमा जसरी लतारिँदै लिएर यहाँनिरबाट फाल्नु भएछ होइन।
लास अड्किएको अवस्थामा लास भेटिएको थियो। तपाईँहरूलाई देखाउन चाहन्छु। निकै नै डर लाग्दो छ, अलिकति अगाडि आइदिनु होला, यहाँबाट तल देखाइदिनु होला। एकदमै डरलाग्दो भिड छ, निकै नै डरलाग्दो भिड छ। यहाँ चाहिँ आफ्नै मामाले आफ्नै भान्जालाई विभत्स तरिकाले हत्या गरिसके पछाडि यहाँ ल्याएर तल फालिएको अवस्थामा अर्को दिन बिहान आफ्नै श्रीमतीले यति बेला हामी जुन शवलाई चाहिँ घिसार्दै घिसार्दै ल्याएर घरदेखि झन्डै 200 मिटर वरपट्टि ल्याएर एउटा डरलाग्दो भिरबाट फालिएको स्थानमा आइपुगेका छौँ। कसरी कहाँबाट फालिएको थियो, लास कहाँनिर चाहिँ अड्किएको थियो भन्ने हामी यहाँ देखाउँछौँ तपाईँहरूको माझमा। यहाँनिर यही स्थानदेखि चाहिँ यहाँ यो ब्लड हुनसक्छ, यहाँनिर चाहिँ ब्लडै ब्लड छ यो स्थानमा, यो ब्लडै हो।
नै हो।
र यहाँबाट तल देखाउनु होला, निकै नै डरलाग्दो भिड छ। यहाँबाट केही सामान खस्यो भने पनि एकैचोटि खोलामा गयो भने मात्रै देख्न सकिन्छ। निकै नै डरलाग्दो भिड छ। यहाँ चाहिँ आफ्नै मामाले आफ्नै भान्जालाई विभत्स तरिकाले हत्या गरिसके पछाडि यहाँ ल्याएर तल फालिएको अवस्थामा अर्को दिन बिहान आफ्नै श्रीमतीले लास भेटिसके पछाडि यति बेला मामालाई प्रहरीले लगेको छ र मृतक 35 वर्षीय तिलक रश्मिको यति बेला पोस्टमार्टम पछाडि अन्तिम दाह संस्कार गरिएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली। यहाँ दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, यहाँ बुवाहरू हुनुहुन्छ। म केही कुराकानी उहाँसँग गर्न चाहन्छु। दिदी, हजुरको नाम के हो?
मेरो नाम डिला रेशमी हो, माइतको चाहिँ घरको चाहिँ घरती मगर हो।
हजुर,
मृतकको सखै
यता फर्किदिनु होला।
हजुर,
जस्तै हजुर चाहिँ मृतकको बहिनी।
कान्छी बहिनी। हजुर, हामी पाँच भाना हो।
हजुर
पाँच भानामा चाहिँ म माथिरको सानो चाहिँ दाइ हो, अनि जेठो चाहिँ दाइ नै आउनुभयो इन्डियादेखि, अनि हामी पाँच भाना हो।
हजुर, ओके। जब तपाईँको दाईको जुन हजुरहरूकै मामाले हत्या गर्नुभयो होइन, हत्या गरिसके पछाडि घरमा हत्या गरिएको भन्ने तपाईँहरूको दाबी छ र यहाँ लिएर फालिएको भन्नुहुन्छ, यो किन यसरी लास चाहिँ कहाँनिर चाहिँ अड्किएको थियो तपाईँहरूले देख्नु भएको थियो?
हजुर, लास्ट टाइम मैले देखिनँ होइन, म चाहिँ अलि टाढा बिहा भएको मेरो होइन, हुन त सिद्धगङ्गा 14 नै पर्छ, तर आउँदाखेरि सब चाहिँ मैले माथि सेन्द भन्ने ठाउँमा क्रस गरेको गाडी भेटाएको हो।
ए
तर आउँदै गर्दाखेरि फर्स्ट दिन चाहिँ सास परेको थियो आउन, अब अलि हेर्न सक्ने स्थिति नै थिएन हाम्रो, अब आँट पनि आएन होइन। अनि सेकेन्ड दिन आउँदाखेरि वहाँनिर हामी आफन्ती नै सबै आयो, अनि एकजना देख्ने आउनुभएको थियो, उहाँले बताउँदै गर्दाखेरि त्यहाँनिरबाट बलडहरू धेरै बाटोमा छरिएका देखियो ठाउँ ठाउँमा होइन।
हजुर हजुर,
अनि त्यसपछि आउँदै गर्दा यहाँनिर बलड पनि धेरै देखियो, यहाँनिर गिदी पनि थियो थोरै होइन दाइको, अनि यत्रो चपेरो पनि थियो हड्डीको।
हड्डी, हजुर।
अनि यहाँनिर बताउँदै गर्दाखेरि ऊ त्यहाँ तलनिर अडिन भएको रहेछ।
ए, यहाँबाट कति चाहिँ मिटर जति तल अड्डिनु भएको थियो?
लगभग कति मिटर होला दाइ?
5, 10, 10 मिटर?
त्यही
10 मिटर जति नै होला।
10 मिटर 10-20 मिटर त्यस्तै होला।
ए ओके। भनेपछि हजुरले यहीँ आएर लास भेट्न सक्नु भएन, तपाईँ पछि मात्रै देख्नुभयो।
मैले सकिनँ हजुर। हामी पछि आइयो।
ओके। अनि नि हजुरको मामा यति बेला प्रहरीले नियन्त्रण गरेर लगेको छ, मामालाई के सजाय होस्, कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ हजुरले?
हजुर, अब कस्तो सजाय भन्दा पनि अब एक त उहाँ अब ज्यानमारा नै हो होइन, जसरी एकादशीको दिन भान्जा भान्जीलाई पुज्ने होइन समय, एकादशी भनेको ठुलो व्रत बस्ने समय हो नि त हरेक नेपालीहरू होइन। अनि त्यो समयमा भान्जाको त्यस्तो हत्या गर्नु भनेको एकदम नसोचेकै हो कि घटना होइन।
हजुर
तर उहाँले जसरी मेरो दाइलाई त्यसरी देख्नै नसक्ने स्थितिमा होइन, मैले त हिजो थर्ड दिन मात्रै मैले त्यो फोटो अरूको मोबाइल मार्फत देखेको थिएँ होइन, तर त्यो देख्न लायकै थिएन, मन पनि थाम्न गाह्रो भयो होइन।
अच्छा।
पुरै त्यो फोटो चाहिँ यहाँबाट गिदीहरू पुरै झरेको थियो पिस पिस। अनि त्यसपछि शरीरमा पनि के पनि कपडा थिएन, एउटा चड्डी बाहेक होइन। तर त्यस्तो जसरी त्यसरी मेरो दाइलाई चिया चिया पारेर यहाँनिरसम्म लिएर घरमा हत्या त गर्यो गर्यो होइन, जसरी अझै पनि त्यो डिया बाछाको रूपमा जसरी लतारिँदै लिएर यहाँनिरबाट फाल्नु भएछ होइन।
जसरी पशुलाई चाहिँ अब भनौँ न त्यसरी पशुलाई फाल्ने आँट पनि आउँदैन मान्छेलाई, तर तपाईँको मामाले हजुरको दाइलाई चाहिँ त्यसरी हत्या गरिसके पछाडि यहाँबाट भिरबाट फालिदिनु भयो।
त्यसरी नै हजुर पशुलाई जसरी नै हजुर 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 त्यसरी नै उहाँलाई होइन अझै जसरी यो ज्यानमारा केस 24 वर्ष भन्छन् होइन, दिनरात गरेर 10 वर्ष भन्छन् होइन, तर जसरी त्यो 24 वर्ष होइन उहाँलाई फर्केर आउने किसिमको होइन कि सदाको लागि के होइन, आजीवन आजीवन सजाय होस् भन्न चाहन्छौँ।
हजुर, आजीवन।
किनकि फर्केर आउँदा बार बार त्यस्तै पटक पटक होइन घर फ्यामिलीमा पनि त्यस्तै भएको कारणले उहाँहरूको अहिले आफ्नै भान्जालाई यस्तो गर्दाखेरि गाउँमा फर्किँदा पनि होइन फेरि त्यो घटना जो कोहीलाई पनि हुनसक्छ भन्ने यो गाउँको पनि ठुलो डर छ होइन,
भोलि तपाईँहरूको परिवारमा अर्को सदस्यलाई पनि यसरी घटना हुनसक्छ।
हुनसक्छ हो हो हजुर, यो ग्यारेन्टी नै हो। अब हिजो घर परिवारमा त्यस्तो होइन बारम्बार पटक पटक जलुकी हुँदै पनि जानु भएको रहेछ होइन परेड चौकीमा, मलाई चाहिँ यहीँ आएर जानकारी भयो होइन। तर अहिले अब त्यस्तो गर्ने क्रममा चाहिँ जो आफ्नै भान्जालाई त्यस्तो गरिसकेपछि त्यसले फर्केर आएर नगर्ला भन्न सकिँदैन। त्यसैले जसरी मेरो दाइलाई त्यसरी छिया छिया रूपमा त्यस्तो गराएको छ त्यसलाई सदाबारको लागि जेल सजाय होस्, फर्केर नहोस्।
हस्, हुन्छ, हस्, धन्यवाद।
हजुर।
ओके, दर्शक महानुभावहरू, यही स्थान हो। यहाँनिरबाट तल हेर्न पनि आँखा रिङ्ने खालको चाहिँ भिड छ। यही भिडमा आफ्नै मामाले 35 वर्षीय भान्जा तिलक रेश्मीको विभत्स तरिकाले टाउकोमा ढुङ्गाले केचे केचे हानी हानी हत्या गरिसके पछाडि उहाँले शवलाई लुकाउनको लागि हुनसक्छ, अर्थात् उहाँले के सोचेर घरदेखि झन्डै 200 मिटर मात्रै वरपट्टि एउटा डरलाग्दो भिरबाट यहीँ म उभिएकै स्थानबाट तल फ्याँकिदिनु भयो र तल गइसके पछाडि धेरै प्रकारका रुख बिरुवाहरू छन्। रुख बिरुवामा लास अड्किएको अवस्थामा अर्को दिन उहाँकै श्रीमती आएर खोज्दै खोज्दै जुन बाटोमा रगतहरू पनि हामी तपाईँलाई देखाइरहेका छौँ, रगतै रगत लागेको छ। हामीले अनुमान गरे अनुसार र उहाँको आफन्तले अनुमान गरे अनुसार चाहिँ घिसार्दै जसरी चाहिँ एउटा कुकुर अझ भनौँ पशुलाई चाहिँ मरिसके पछाडि घिसार्दै घिसार्दै लगेर भिरबाट फालिन्छ, त्यसै गरी आफ्नै भान्जालाई आफ्नो मामाले यसरी घिसार्दै लिएर यही स्थानबाट तल यहाँबाट झन्डै 10 मिटर मात्रै तल चाहिँ गएर एउटा त्यो लास अड्किएको अवस्थामा लास भेटिएको थियो। तपाईँहरूलाई देखाउन चाहन्छु, निकै नै डरलाग्दो छ। अलिकति अगाडि आइदिनु होला, यहाँबाट तल देखाइदिनु होला। एकदमै डरलाग्दो भिड छ। यहाँनिरबाट मान्छे भनौँ न कुनै सामान खस्यो भने पनि अड्डिने एउटा सम्भावना छैन। तर उहाँको लासलाई चाहिँ एउटा रुख छ तल, रुखको चाहिँ हाँगामा अड्किएको अवस्थामा चाहिँ अर्को दिन भेटिएको थियो।